पनि गरेनौँ। तर जिल्ला प्रशासनमा कारवाही चल्ने भनेको एक वर्षभन्दा कम अवधिको मुद्दामा त जिल्ला प्रशासन कार्यालयमा चल्ने हो। र उहाँले बोलेको त्यो अभद्र व्यवहार जुन गर्नुभएको छ, अभद्र व्यवहारको मुद्दा भनेको जिल्ला प्रशासनको न्यूनतमै हुन्छ होइन। तर पनि त्यति कारवाही हुनु भनेको ठुलो कारवाही हो उहाँलाई। गल्ती चाहिँ कसैले पनि गर्नु हुँदैन। अब तपाईँहरू कर्मचारीको रूपमा पनि धेरैजनाले ज्ञापन पत्र बुझाइसक्नु भएको छ, सङ्घ सङ्गठनहरूले बुझाइसक्नु भएको छ। त्यो नियन्त्रणमा आइसकेको हुनाले कारवाही हुन्छ, यसमा तपाईँहरू ढुक्क हुनु।
हस्, धन्यवाद है।
अनि यसलाई चाहिँ नि म्याम छुटेपछि चाहिँ एउटा सङ्गठनिक रूपमा उसले एउटा प्रेस विज्ञप्ति गरेर माफी माग्नुपर्छ भन्ने नि हाम्रो कुरो होइन, किनभने यो हिजो त्यत्रो मिडियामा प्रचार प्रसार भयो।
त्यो त मैले चाहिँ यस्तो हो, ठिक छ, हजुरहरूको माग चाहिँ अत्यन्त राम्रो, ठिक छ होइन। तर जिल्ला प्रशासन म त एज अ कानुनी कारबाहीको हिसाबले त अहिले माफी मगाउने त कहीँ पनि लेखाएको छैन नि त।
होइन, ठिक छ।
कानुनका दफामा प्रमुख जिल्ला अधिकारीले माफी मगाउने भन्ने छैन नि त। मैले त कानुन बमोजिम कारबाही गर्ने हो होइन।
हो।
उसले उसको चाहिँ उसलाई कानुनका कुन दफादारले चाहिँ कहाँ कतिसम्म कारबाही हुन्छ त्यहीसम्म कारबाही गर्ने हो। प्रहरीले अनुसन्धान गर्छ, जिल्ला सरकारी वकिलको कार्यालय हुँदै फाइल यहाँ आउँछ। फाइल यहाँ आइसकेपछि उसलाई लगाउनु पर्ने जरिवाना पनि लगाउने, त्यसपछि धरोटीमा छोडिदिने। हामीलाई भनेको जम्मा 35 दिनभन्दा बढी थुन्न पनि पाइँदैन, झन् हामीलाई उल्टै कारबाही हुन्छ। त्यो लेभलसम्मको उसलाई कारबाही हुनु भनेको पनि ठुलो उनी हो, ठुलो कारबाही हो होइन। तपाईँहरूले उहाँको पक्षमा आवाज उठाउनु भयो, अत्यन्त ठिक छ, राम्रो छ। कसैले पनि त्यस्तो अपमानित व्यवहार कसैले कसैलाई गर्न पाइँदैन होइन, अभद्र व्यवहार कसैले पनि गर्न पाइँदैन। त्यसको चाहिँ हामी सबैले पनि विरोध गर्नुपर्छ। अब सेवाग्राहीले कहिलेकाहीँ चाहिँ ऊ सेवाग्राही हो, सेवाग्राहीका रूपमा आउँदाखेरि आफ्ना असन्तुष्टिहरू कहिलेकाहीँ पोख्ने गर्छन्। पोख्यो भन्दैमा कसै चाहिँ कुनै जातिगत रूपमा अथवा कुनै पेसागत रूपमा आरोप प्रत्यारोप लगाउन चाहिँ पाइँदैन होइन। त उसले गर्यो भने कानुन कारबाही हुन्छ, कारबाहीको दायरामा आइसकेको छ है त।
हुन्छ, हस्, धन्यवाद। तर अब हजुरले पनि कम्तीमा एउटा जिल्ला कार्यालयको चाहिँ होइन, अब तपाईँ प्रमुख भएको हैसियतले पनि अब तपाईँमाथि यस्तो यस्तो निवेदनहरू आएको छ भनेर हजुरले पनि हजुरको तर्फबाट जानकारी गराइदिनु होला होइन। किन भन्दाखेरि भोलि उहाँलाई एउटा व्यक्ति, हजुर,
होइन, सबैले हामीले चाहिँ त्यो तपाईँहरूले निवेदन उसको जारी दरखास्त नआउँदै हामीले उसलाई नियन्त्रणमा लिइसकेका छौँ।
त्यही त, एउटा व्यक्तिलाई यस्तो उसले त एउटा व्यक्तिलाई मात्रै आक्रमण गरेको होइन नि, होइन र कर्मचारी त यहाँ हो ढिला सुस्ती छ। तपाईँको अहिले मैले भर्खर यहाँ टोइलेट पनि गएँ, यहाँको अवस्था हेर्नुहोस्, सरकारी काम कार्यमा सबै तपाईँको यहाँको अवस्था राम्रो छैन। उहाँले एउटा कर्मचारीसँग चाहिँ भना भन्नु उहाँको लफडा फाल्टै त्यो फरक इस्यु हो होइन। तर कम्तीमा एउटा सिङ्गो समुदायलाई त्यसरी चाहिँ तपाईँको चाहिँ हेलाइ चक्रे तरिकाले जुन किसिमको अपमानित ढङ्गले जुन उहाँको चाहिँ दृष्टिकोणले हेरिएको छ, तपाईँको व्यवहार गरेको छ, त्यसमा त भोलिको त राम्रो हुँदैन। यसले त तपाईँको त्यो शान्ति खलबलाउने अवस्था आउँछ होइन। त्यो भएको हुनाले पनि कम्तीमा तपाईँहरू जिल्ला कार्यालय प्रमुखको हैसियतले पनि के गर्नु पर्यो भन्दाखेरि यस्ता भोलिको दिनमा भएर परि आउने समस्याहरूलाई पनि बेलैमा चाहिँ समाधान र सचेत गराइआउने, यसको चाहिँ तपाईँको चाहिँ भोलि समस्या हुन्न होइन। त्यो भएको कारणले पनि हजुरले कम्तीमा एउटा हजुरहरूको चाहिँ सरकार पक्षबाट यस्ता व्यक्तिलाई चाहिँ कानुनी
तपाईँले ऊ मान्छेलाई नियन्त्रणमा लिएको चाहिँ तपाईँले हेर्नुभयो भने त्यो पीडित व्यक्तिले हामी जारी दरखास्त नदिँदै उसलाई नियन्त्रणमा लिइसकेका छौँ।
कारवाहीसहित उनीहरूले हजुर हजुर
उसको भिडियो जब सोसल मिडियामा भाइरल भयो, हामीले देख्यौँ।
हजुर
देखिसकेपछि तुरुन्तै उसलाई चाहिँ मैले यहाँबाट प्रहरीलाई पठाएर प्रहरीले तुरुन्तै नियन्त्रणमा लिएको छ व्यक्तिलाई।
हजुर
त्यसपछि मात्र हामीले जारी दरखास्त लिएका छौँ भन्दा हामी चाहिँ तपाईँहरूभन्दा अझ एक स्टेप अगाडि गएर उसलाई कारवाहीको दायरामा ल्याएका छौँ होइन। र अर्को विषय भनेको के हो भने ढिलासुस्तीको कुरा चाहिँ गर्दाखेरि चाहिँ सम्बन्धित व्यक्तिले पनि आफ्ना प्रमाणहरू, कागजहरू, डकुमेन्टहरू, प्रक्रियाहरू त पुर्याउनै पर्छ।
हजुर
पुऱ्याएन भने जस्तो हामी त कलम चोप्ने मान्छेले कलम चोप्नुभन्दा अगाडि त सोच्नुपर्छ नि त। हामीले पनि गल्ती गऱ्यौँ भने हामीलाई कारवाही गर्ने अरू निकाय छन्, हो कि होइन भन्न न। त्यस कारण प्रमाण, प्रक्रिया, कागज सबैले पुऱ्याउनु पर्ने हुन्छ। आफूलाई चाहिने प्रमाण डकुमेन्टहरू बनाउँदाखेरि चाहिँ आफूले भेरिफाई गरेर प्रमाणसहित उसले पनि पेस गर्नुपर्छ। पेस गरेन भने अब कहिलेकाहीँ चाहिँ त्यो प्रक्रिया पुर्याउने क्रममा ढिलासुस्ती हुने आफ्नो ठाउँमा हो। तर नेपालमा हामीले नागरिकता पासपोर्ट दिने भनेको चाहिँ तपाईँले इतिहासमै यो विश्वका सबै देशमा हेर्नुभयो भने नेपालमा चाहिँ सबैभन्दा छिटो दिँदो रहेछ कि नागरिकता। सबै प्रमाण कागज ल्याएको छ भने उसै दिन नागरिकता लिएर जान्छ कि व्यक्तिले। त्यो कुनै पनि देशमा छैन, त्यही भारतमै छैन, अरू देशमा पनि हेर्नुभयो भने छैन। त हाम्रो देशमा चाहिँ त्यस्तो व्यवस्था छ। तर कागजपत्र, प्रक्रिया, प्रमाण पुऱ्याइदिएन भने त्यो एक दुई दिन लाग्नु स्वाभाविक हो। तर नेपाली नागरिक अनागरिक हुनुपर्ने अवस्था चाहिँ यहाँ छैन।
हजुर। त्यो भएको कारणले गर्दाखेरि अब हामीलाई यति मात्र हो कि अब भोलि गएर होइन उसले सार्वजनिक हिसाबमा माफ माग्नु पऱ्यो।
होइन। अब मान्छे एउटा गल्ती हुन्छ होइन,
ठिक छ, हजुरहरूले माग राख्न पाइन्छ, राख्नुहोस् होइन।
हाम्रो चाहिँ
उसको आवाज उठाउने, उसको पक्षमा बोल्नु अथवा कुनै पीडित व्यक्तिको पक्षमा बोल्नु हामी सबैको अधिकारको कुरा हो।
होइन हामी पीडितको पक्षमा भन्दा पनि कस्तो भन्दाखेरि त्यो पक्षमा हामी छँदैछौँ होइन। तर जसरी उसले तपाईँको चाहिँ एउटा चाहिँ अब त्यहाँ त अब सुन्नु नसक्ने भाषाहरू प्रयोग भएको छ नि, जस्तै चाहिँ गाई खाने भोटे होइन, त्यो त राम्रो शब्द होइन नि।
जातीय विखण्डन हुने तरिकाको चाहिँ उहाँले शब्द प्रयोग गर्नुभएको छ।
त्यही त, त्यही भएको कारणले गर्दाखेरि
एउटा मात्र होइन, साधारण कुरा होइन। उहाँले भोटे भन्दै चाहिँ गाली गरेर उसले चाहिँ अपशब्द प्रयोग गरेर खुट्टाले हान्नेदेखि मुर्की हानेको छ।
त्यो भएर कम्तीमा
त्यो त तपाईँको चाहिँ साधारण कुरा हो भएन नि त। त्यो त
ठिक छ, त्यही
होइन, हामीले भनेका छैनौँ नि साधारण कुरा, नियन्त्रणमा आइसकेको छ, कारवाहीको
सिङ्गो समुदायलाई नै तपाईँको चाहिँ ऊ गरेको छ उसले।
अब म्याडम हामीले चाहिँ के हो भन्दाखेरि व्यक्तिगतको रेसिपी भन्दा पनि होइन उनीहरूको छँदैछ, तर के भने उसले सिङ्गो समाजप्रति उसले जुन सिनो खाने गाई खाने भोटेको जात भन्यो नि, त्यसलाई त के भन्दाखेरि हामी सबैले जनायो नि त होइन, तर उसले त एउटा अवहेलित अपशब्द प्रयोग गर्यो नि त हो।
दायरामा आइसकेको छ।
त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले छुट्टै विषयलाई लिएर चाहिँ हामीले के भन्दाखेरि उसले सम्पूर्ण जति पनि देशमा छ नि सबै मान्छेहरूको अगाडि त उसले त माफी माग्नु पर्यो, हो कि भन्नु न। तर किन हो उसले हिजो व्यक्तिगतमा उसको अफिस होला, तर एउटा सरकारी अफिसमा एउटा सार्वजनिक रूपमा त तपाईँको व्यक्तिगत त्यो एउटा रिसिपी राख्ने त होइन। तर के हो भन्दा उसले के भन्दा उनीहरू झगडा गर्यो, उनीहरूको अफिसको रिसिपी होला, उसको मुद्दा चल्ने होला, त्यो छुट्टै कुरो हो। तर हामीले के हो भन्दाखेरि सिङ्गो समाज एउटा देशमा भएको सम्पूर्ण एउटा जुन गाई खाने हामी समुदायहरू छ, मंग्गोल समुदायहरू छ, सबैले चाहिँ के हो भने प्रहार गरेर उसले जुन बोलेको छ नि एउटा भोटेको जात भन्ने एउटा अपशब्द हो नि त होइन। तर किन यो विश्वमै नभएको शब्द हो नि त, यो भोटे भनेको कुरा त विश्वमा कहीँ पनि नभएको शब्द हो। तर यहाँको जुन एकल नस्लीय एउटा जुन एउटा ग्रसित सोच व्यक्तिले चाहिँ हाम्रो मान्छे समुदायले एउटा निच एउटा व्यवहार गरेको हो नि त, पशुजरमा व्यवहार गरेको हो नि त। तर उसले जुन आज हाम्रो देशभरि सम्पूर्ण हाम्रो समुदायमाथि उसले दावा बोलेको छ हो, त्यसको लागि चाहिँ उसले के हो भन्दाखेरि उसले सार्वजनिक रूपमा अझ देशभरि जति हाम्रो समुदाय छन् सबैले सुन्ने गरी सबैले थाहा पाउने गरी चाहिँ उसले चाहिँ माफी माग्नुपर्छ, हो कि सर भन्नुहोस् त?
त्यसैले मेरो
त्यही हाम्रो कुरा त्यही हो।
हाम्रो माग चाहिँ त्यो हो है म्याम।
सार्वजनिक रूपमा माफी माग्नु पर्यो होइन। यदि अब उसले माफी माग्न अथवा तपाईँहरूको कानुनी प्रोसेसमा त्यो माफी मगाउने प्रोसेसहरू छैन भने हामी जनकारवाही गर्न पनि तयार हुनुपर्ने अवस्था हुन्छ क्या, त्यो बाध्य हुन्छ क्या।
जनकारबाही उसले पब्लिक रूपमा चाहिँ उसले भागीदार बन्नुपर्छ र त्यसको लागि यदि त्यो भएन भने हामी छुट्टै उसको कानुनी प्रोसेसमा जान्छौँ, कानुनी दर्ता गरेर हुन्छ कि मुद्दा हालेर हुन्छ कि होइन सर, हो कि भन्नु हो। त्यही भएर हाम्रो यो छुट्टै पार्टलाई चाहिँ
त्यो मुद्दै त हो नि, जिल्ला प्रशासन कार्यालयमा हालेको मुद्दा मुद्दै त हो नि।
त्यही त, यसलाई अब गम्भीर तरिकाले हेरिदिनु पऱ्यो होइन।
हो, त्यही भएर तपाईँहरूले यसलाई चाहिँ।
गम्भीर भएको छैन होला।
अब एउटा भनेको छ नि, एउटा गल्तीले एउटा गल्ती ढाकछोप गर्नाले अर्को गल्ती गर्नुहुन्न भन्छ नि होइन।
तपाईँहरूभन्दा एक स्टेप अगाडि गएर हामीले मान्छेलाई नियन्त्रणमा लिएर।
त्यो कुरा चाहिँ कम्तीमा चाहिँ सबैले बुझिदिनु पऱ्यो क्या। उसले एउटा गल्ती त्यहाँ।